प्रहरीको नाममा व्यक्तिको अपहरण तथा डकैतीका आरोपमा मोरङ प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्रको यम कम्युनिस्ट लिग वाइसेल विराटनगरका पूर्व सदस्य विराटनगर महानगरपालिकाको 11 का 26 वर्षीय कुशल पाण्डेसहित 3 जना पक्राउ परेका हुन्। प्रहरीका अनुसार 15 असारमा विराटनगर 8 का 24 वर्षीय समीर हुसेन र विराटनगर 6 का 26 वर्षीय आशिष अन्सारी पक्राउ परेका थिए। समूहका नायक पाण्डे 18 असारमा पक्राउ परेका हुन्। प्रहरीका अनुसार यो समूहले 11 असार बिहान विराटनगर महानगरपालिका 15 का विक्रम कुमार शाह तेलीलाई अपहरण गरी उनको साथमा रहेको 3,64,000 रुपैयाँ लुटेर लगेका थिए। प्रहरी हो भन्दै पुगेका 3 जनाको समूहले विराटनगर 13 महत्व टोलबाट शाहलाई अपहरण गरेर लगेको हो। विराटनगर 14 जतुवामा पुर्याएर लुटपाट गरेपछि शाहलाई छाडेको थियो। लुटपाटपछि कसैले भने मारिदिने धम्की दिएको थियो। प्रहरीका अनुसार शाहलाई लिएर जानु अघि आफन्तलाई जिल्ला आउनु भन्दै धम्काएका थिए। प्रहरीले पक्राउ गरी जिल्ला ल्याएको भन्दै आफन्त प्रहरी कार्यालय आएपछि लुटपाटको विषय सार्वजनिक भएको थियो। प्रहरीका अनुसार अपहरण तथा लुटपाटमा संलग्न 3 जना पटकी अपराधी हुन्। 30 साउन 2080 साउनमा उनीहरूले विराटनगर महानगरपालिका 10 संसारी माई स्थानमा दिन दहाडै मोहम्मद हलिम खानलाई तरवार प्रहार गरेका थिए। यो घटनामा पक्राउ परेपछि हुसेन र अन्सारी अदालतबाट सफाई पाएका थिए। प्रहरीका अनुसार पाण्डे भने फरार सूचीमा रहेका थिए। पाण्डे विराटनगरमै भए पनि माओवादी केन्द्रका स्थानीय नेताको संरक्षणमा रहेका कारण प्रहरीले पक्राउ गर्न चासो दिएन। प्रहरीका नाममा अपहरण र डकैती गरेपछि भने उनलाई पक्राउ गरेको हो। मोरङ प्रहरीको डीएसपी हस्तबहादुर सुनारका अनुसार प्रहरीको रेकर्डमा पाण्डे विरुद्ध 2वटा ज्यान मार्ने उद्योग र एउटा अभद्र व्यवहारको मुद्दा रहेको छ। उनका अनुसार मन्जु तामाङको जाहेरीले इलाका प्रहरी कार्यालय रानीले पाण्डे विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा चलाएको थियो। त्यस्तै इस्माइल साफीको जाहेरीले ज्यान मार्ने उद्योग र प्रवेज आलमको जाहेरीले अभद्र व्यवहार मुद्दा चलेको थियो। अन्य दुईजनालाई दुईवटा मुद्दा चलेको थियो। प्रहरी स्रोतका अनुसार 3 जनाको समूह यसअघि देखि गुण्डागर्दीमा संलग्न थियो। 3 जना विरुद्ध शरीर बन्धक बनाई डाका गरेको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ।